पृथ्वीनारायण शाह जो राष्ट्र निर्माता, देश बनाउने व्यक्तित्व जेसुकै भनौँ, त्यस्तो कालजयी विचार दिने, यत्रो देश बनाएर दिने बडामहाराज धीराज पृथ्वीनारायण शाहलाई हामीले समाजले अहिले आएर बडा हल्का रूपमा उहाँको एक दिन छुट्टी दिन कन्जुसाइ गर्ने, उहाँलाई सम्मान दिन कन्जुसाइ गर्ने, यो चाहिँ अत्यन्त दुःखदायी कुरा हो। देश बनाउने हो भने त्यो देश बनाएर दिने संस्थालाई सम्मान गर्नबाट सिकौँ र सुरुवात त्यहाँबाट गरौँ। म के भन्छु भने त्यो देश बनाउने संस्थाको कमसेकम एउटा फोटो हरेक सरकारी कार्यालयमा राखौँ र उहाँको फोटो सहितको एउटा मुद्रा नोट छाप्ने काम गरौँ। दुई, श्राद्धको जस्तो चाहिँ अनौपचारिक होइन कि भव्यताका साथ उहाँका दिव्य उपदेशलाई मनन गर्दै यो पुस 27 गते हामीले उहाँको चाहिँ जन्म जयन्ती मनाउनु पर्छ र त्यसो गर्यो भने हामीलाई चाहिँ पुर्खालाई आदर गर्ने, सम्मान गर्ने र देश निर्माणप्रति देशभक्तिको भावना सँगै उठ्छ। त्यसैले यो पृथ्वी विचार भन्छु जसलाई म उहाँका दिव्य उपदेशहरूलाई र बीपी विचार भनोस् या डेमोक्रेसी भनोस्, देशभक्ति र प्रजातन्त्रलाई सँगै लैजाने हो भने पृथ्वीनारायण शाहलाई बिर्सनु हुँदैन। तर विडम्बना के छ भने 62को ठुलो आन्दोलन विद्रोहपछि जो संविधान बन्यो त्यसमा यी सबै पुर्खाहरूलाई सराप्ने, गाली गर्ने, आलोचना गर्ने, विरोध गर्ने त छँदैछ, अनेक ढङ्गको लालछना लगाउने पनि काम गरियो, जसलाई त्यहाँ एकात्मक र सामन्ती व्यवस्था भनेर आफ्ना पुर्खालाई गाली गरियो छ।